आज चाहिँ हामी घोर्ले झरनासम्मको यात्रामा छौँ होइन। अनि अब खेत त जोत्न थियो, जोत्न छोडियोवरी हिँडेको, भोलि जोत्ने। काम त पछि गर्दा हुन्छ, घुम्न त पछि घुम्नु भएन नि त, तत्काल घुम्नु पऱ्यो भनेर हामी चाहिँ अब निस्केको 9 बजिसक्यो होइन, भर्खर 9 बज्यो। अब चाहिँ हामी निस्किँदैछौँ।
हामी चाहिँ अहिले बिहिबारे बजार आइसकेको छौँ। मौसम चाहिँ यस्तो कस्तो छ हेर्नु आज, एकदम धुम्म भइरहेको छ है।
पहिला बजार देखा
यो चाहिँ बजार चाहिँ अब अलिक सुनसान नै छ।
के छ
के भन्ने, के हो खुकुरीको प्रतीक बनिएको छ यता बिहिबारेमा पनि आफ्नो आफ्नो ठाउँको चिनारी।
खुकुरीको प्रतीक देखाइदियो। अहिले चाहिँ हामी वाना भिरकुनामा आइपुग्यौँ। बाटो अप्ठ्यारो अप्ठ्यारै रहेछ, ठिकै भनौँ, बर्खाको बाटो त्यस्तै हो होइन, बिग्रेकै हुन्छ होइन। अनि यहाँबाट चाहिँ अब खानेकुराहरू लाने भनेर दिदी चाहिँ यहाँ किन्न जानुभएको छ। आज चाहिँ मैले तपाईँ भन्दै क्या दिदीलाई, फेरि आम्मा के हो। ए भिरकुनामा हामी चाहिँ तल्लो बाटो आएको, तल्लो बाटो तर पुरा हात दुख्ने रहेछ, बाटो अप्ठ्यारो रहेछ, पानी पर्दा पर्दा जस्तो पनि छ, हल्का अलिअलि छिट्याउँदैछ, अब पर्दैन होला भनेको, हेरौँ कस्तो हुन्छ यात्रा। यस रमाइलो छ, चिसो चिसो छ मौसम। अहिले चाहिँ 10 बजे छ, हामी घरदेखि हिँडेको 1 घन्टा भयो ट्याक्कै। बाटो अप्ठ्यारो भएकोले गर्दाखेरि 1 घन्टा लाग्दो रहेछ यहाँ पुग्नुलाई। 9 बजे हिँडेको, 10 बजे चाहिँ ट्याक्कै 1 घन्टा। ओके, अहिले चाहिँ हामी हाँडी खर्क भन्ने ठाउँमा आइपुग्यौँ। हाँडी खर्क अब लगभग लगभग नेर नेर आइपुग्यो भन्दा पनि हुन्छ। अरू पनि जाने क्रम जारी छ। ए वाना बजारदेखिको लोकेसन देखाइदिएको रहेछ। चैनपुर जाने बाटो, भिरकुना, नारदी भन्ज्याङ अरे कता हो यो चाहिँ थाहा छैन मलाई चाहिँ। टाइगर चोकतिर, ए यहाँतिरको सबै देखाएको रहेछ। अनि यहाँ माथि घोर्ले झरना है, हामी हिँडेको चाहिँ यहाँनिर यो झरना हेर्नको लागि। ए यहाँदेखि चाहिँ अब हामी उँभो जान्छौँ। हामी उता वानातिरबाट आएको बाटो यो भइहाल्यो। त्यहाँदेखि यो चाहिँ अब बाह्रबिसे जाने बाटो, बाह्रबिसे जाने बाटो छोडेर दायाँ साइडबाट हामी उँभो लाग्नु पऱ्यो, ठ्याक्कै यो साइनबोर्ड राखेको ठाउँबाट। ल बाटोको चाहिँ मैले खिचेको छुइनँ, पानी परिरहेको छ नि त हल्का हल्का, पानी परेकोले गर्दाखेरि मोबाइल भिज्ने सम्भावना भएकोले गर्दाखेरि। बिचमा आएको साना साना बाटाहरूको लागि चाहिँ पैदल यात्रीहरूको लागि चाहिँ मजाले बाटो पनि बनाइदिनु भएको रहेछ, राम्रो रहेछ है व्यवस्था चाहिँ चट्टसँगले होइन। अब यहाँ त अब खुट्टाले हिँडेर आउँदाखेरि त तर्न गाह्रो हुन्छ नि त, नत्र यहाँदेखि ऊ परसम्म भिजिन्छ, जुत्ता भिज्छ, त्यही भएर ऊ पुल बाँसको अस्थायी फुलबारीबाट थोरै अगाडि बढेपछि यो ठाउँको नाम चाहिँ बाहुन गाउँ अरे, बाहुन गाउँ भन्दो रहेछ। अनि प्रार्थना निरौलाको घर देखाइदिनु भन्नुहुन्थ्यो, माइती घर यहाँनिर अरे, यही घर होला कि कुन हो,
ऊ त्यो ऊ
त्यही घर होइन, ए त्यो घर अरे। हामी आइपुग्यौँ। अब पुग्नु त घोर्ले झरना माथि छ यता उँभो, यो उँभो कुनामा, यो पारिपट्टि गएर उँभो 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 जानुपर्छ। हामी चाहिँ आउँदैछौँ। हामीले चाहिँ उनीहरूलाई सोधेको, घोर्ले झरना जाने कति टाइम लाग्छ यहाँदेखि?
तिमीहरू जाँदैनौ?
घुम्दै जाँदा त 1-2 घन्टा।
1-2 घन्टा लाग्छ। ओके, अब चाहिँ हामी लगभग लगभग पुग्न आँट्यौँ। यहाँबाट दुईवटा बाटो छुट्छ। अब हामीले जान्छौँ यो तल्लो बाटो, यहाँदेखि तल्लो बाटो, यहाँदेखि भ्यू चाहिँ राम्रो देखिँदो रहेछ, तर अब कस्तो सनलाइट परेर मधुरो मधुरो आउँदो रहेछ। हामी चाहिँ पुग्न आँट्यौँ है। अब चाहिँ हामी पुग्यौँ भन्दा पनि हुन्छ। गाडीहरू यहाँ बसेको रहेछ, अलिक पर राख्नुभएछ अरूले चाहिँ बाइकहरू। बाइक चाहिँ मैले मात्रै लिएर आएँ त, अरू कसैले ल्याउनु भएको रहेनछ। अनि कुन ठाउँको बहिनीहरू अरे? खोइ कसैले हेरेन त, लाजले भुत्तुकै भइहालेँ। ठिक छ, अब यहाँदेखि चाहिँ हिँड्दै जानुपर्छ, धेरै छैन अलिकति। अहिले चाहिँ 12 बजेछ, हामी ठ्याक्कै 9 बजे हिँडेको थियौँ, अनि 12 बजे पुग्यो भनेको 3 घन्टा, 3 घन्टा लाग्दो रहेछ ट्याक्कै। बाटो त त्यस्तो धेरै टाढा त होइन, तर अप्ठ्यारो भएकोले गर्दाखेरि चाहिँ के भन्छ धेरै टाइम लाग्यो हो।
फेरि ल पनि भन्दैन, बिहान पनि उठेर
चैनपुरदेखि 32 किलोमिटर मात्रै देखाएको थियो हिँड्न चाहिँ, तर 3 घन्टा लाग्दो रहेछ समय चाहिँ। ठिकै छ, अब पुग्न लाग्यो। चाहिँ हामी पुग्न पुग्न आँट्यौँ। त्यहाँ पर छ, यहाँ चाहिँ खानेपानी रहेछ।
ए ममताले त रक्सी क्या हो?
ऊ चाहिँ ममता। ल पुग्ने बेलामा चाहिँ खुर्की ल्याएर छ, चट्ट परेको राम्रो छ, सफा पनि रहेछ, चिप्लो चाहिँ हुन सक्ने सम्भावना। वाउ, पुग्न आँट्यो, सुरु हुँदैछ। यो चाहिँ पारीबाट आउने बाटो है फेरि।
बाहिरबाट आउने बाटो यहाँनिर एकदमै दामी देखिने भनेको चाहिँ अझै यो के भन्छ पुलमा चढेर हेर्दाखेरि चाहिँ एकदम दामी देखिन्छ क्या यहाँको झर्ना। साइड साइडमा नेपालको झन्डाहरू राखेको रहेछ। पोहोर हामी आउँदाखेरि चाहिँ यस्तो डस्टबिन राखेको थिएन क्या, यो डस्टबिन राखेको थिएन, यसपालि चाहिँ डस्टबिन रहेछ। अनि यहीँनिर नाच्दा नाच्दै झरेर मेरो फोन फुटिआएको थियो पोहोर चाहिँ। ए मान्छे एकदमै धेरै छन्, रमाइलो छ। पुग्न पुग्न आँट्यो फाइनल्ली हामी। फाइनल्ली पुगिसक्यौँ मैले चाहिँ घोर्ले झर्ना। ए अनि यो चाहिँ दिदीको साथीहरू हो, उहाँहरू चाहिँ तर खोइ कता कता छोडिसक्नु भयो होइन, पछाडितिर हुनुहुन्छ।
खै तर साथी र
अनि हामी चाहिँ फाइनल्ली पुग्यौँ अब।
हामी चाहिँ चैनपुरकै मान्छे जस्तो लाग्यो हो नि, मन चैनपुरकै हो नि।
चैनपुरकै? हजुर, म चाहिँ चैनपुरकै। हजुर, चैनपुर कहाँनिर तपाईँ?
दाइगाउँ।
दाइगाउँ कहाँनिर?
दाइगाउँ ओखरभट्टी स्कुल छेउमा थियो पहिले चाहिँ, पर्मिसाकी पिटी हुनु।
ए हजुर हजुर, यता सर पनि हुनुहुन्छ है, फोटो खिच्दै हुनुहुन्छ।
ए, हामी आज चम्का भेट भयो अचानक रूपमा।
हजुर हजुर। ल झर्नामा चाहिँ अब सुरुमा चाहिँ यहाँ पुलबाट हेर्ने, अनि पुलबाट हेरेर अनि पछि चाहिँ हामी तल फेरि जान्छौँ। हामीहरू यहाँनिर आएकोहरू चाहिँ टट्ट दामी छ, एकदमै धेरै राम्रो छ। म चाहिँ पहिले पनि आएको थिएँ नि त, पोहोर आएको थिएँ। घोर्ले झर्ना आउने धेरै ठुलो ठुलो सपना भनेको चाहिँ हाम्रो सानो कमल आएको, उसकै इच्छा पुरा गर्नको लागि आएको है।
मेरै हो।
खेतमा काम गर्दै गरेको मान्छे छोडेर आएको छु। सुरुमा घुमफिर त गर्नु पऱ्यो नि त। फाइनल्ली घोर्ले झर्ना। ऊ चाहिँ हाम्रो जुना बहिनी, जुना ल नमस्ते।
नमस्ते।
अनि
त्यसो नगर न यता पनि उता पनि चाहिँ।
हाम्रो के भन्छ आजको काम क्यान्सल गराइदिने चाहिँ उसैले हो, मेन उसैले हो गरेर।
अनि यहाँ घुम्नु परेर त यस्तो राम्रो राम्रो ठाउँमा चाहिँ बल्ल बल्ल आउँदाखेरि
अनि त्यही भएर आएको घोर्ले झर्नामा आएको। घर चाहिँ बाह्रबिसे होइन, बाह्रबिसे माथि के
बाह्रबिसे माथि छाउरी
छ्याउरिङ भन्ने ठाउँमा। अनि हामी चाहिँ यहाँ आज भेट भएको जुना
दुईचोटि भयो है भेट भएको चाहिँ।
एकचोटि।
सुरुमा चाहिँ खातबारीमा भएको थियो, अहिले चाहिँ घोर्ले झर्नामा।
ओके, कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, एकदम खुसी लागिरहेछ। अघि त नराम्रो थियो, अहिले त यहाँ छेउमा आउँदा त राम्रो रहेछ।
अघि चाहिँ अब पानी पनि परेछ नि त, अहिले चाहिँ अब पानी पनि रह्यो, त्यही भएर राम्रो लागिरहेछ। अब चाहिँ म यहाँ अलिकति खुवाउँछु।
यहाँ मान्छे खुल्ला त्यहाँ हेर अहिले लड्छ है।
आइपुग्यौँ। उहाँ चाहिँ हाम्रो जुना बहिनीको नि साथीहरू, ती बहिनीहरू, अर्को बहिनी खोइ, ऊ चाहिँ जुनाको आफ्नै बहिनी होइन, साइली। आमामामा हो, एकदम रमाइलो छ। घोर्ले झर्ना 83 सालमा पनि आइयो, हेर्नु होला एकदम बबाल छ होइन।
म त फर्स्ट टाइम हो।
त्यो चाहिँ 191 मिटर अग्लो उचाइ, यसको उचाइ चाहिँ।
निमाको बहिनी चाहिँ होला।
फोटो खिच्ने, टिकटक बनाउने, भिडियो बनाउने कार्यक्रम चलिरहेछ है पुलमा। यहाँ पुलमा अब एकछिन पछाडि अब तल जाने हामी। तल चाहिँ एकदमै धेरै हावा चलेकोले गर्दाखेरि कोही हुनुहुन्न है, सबै पुलमै मात्र। तल चाहिँ हामी एकछिनमा जाने। उँधो देखिने ठाउँ यस्तो छ है, सिधै पर चाहिँ खाँदबारी देखिन्छ। अब मोबाइलको क्यामेरा त्यस्तै भयो होइन। बबाल छ बबाल, एकपल्ट आउनु होला। यो चाहिँ हामीले सम्झना स्वरूप पुलमा खिचेको फोटोहरू है त।
यस्तै साथ पाइरहँ।
हामीले चाहिँ ग्रुपमा एउटा टिकटक पनि बनायौँ। पकाएर एकदमै राम्रो बनाएको छ, आउनु होला एकपल्ट। 83 सालमा नि आउनु पऱ्यो नि त। अनि दामी छ, बबाल छ। घाम चाहिँ लागेको छैन, घाम लागेको हुनुहुन्छ यहाँ इन्द्रेणी पनि देखिन्थ्यो, घाम चाहिँ लागेको छैन आज। अघि चाहिँ पानी पर्दै थियो, धन्न पानी चाहिँ रहिदियो क्या, पानी नरहेको भए चाहिँ कति धेरै भिजिन्थ्यो होला सायदै। अब चाहिँ हामी केही भिडियो खिच्छौँ होइन, टिकटकहरू बनाउने हो। र आउनको लागि बाटोको समस्या त अब छँदैछ होइन, अब लेकको ठाउँ त्यही पनि बर्खामा ठिकै हो बाटो त, तर अब आउँदाखेरि बाटोमा सङ्घर्ष गरेरै आए पनि यहाँ आइसकेपछि ती दुःखहरू सब भुलिन्छन् क्या एकदमै। पुलमा खिचिसक्यौँ, अब पुलबाट फेरि अब तल जाने हो। तल चाहिँ अलिक भिजिन्छ क्या, त्यही भएर सुरुमै गएर के भिज्नु भनेर अनि सुरुमा चाहिँ हामी माथि पुलमा आएको थियौँ। अब चाहिँ तल गएर चाहिँ थोरै थोरै भिजिन्छ।
यसो नाचेर भिडियो पनि बनाउँ भनेको, तर ट्राफमा भएको टिकटक चलेन अनि नेट खासै चल्दैन रहेछ क्या यहाँनिर।
लुक्दै लुक्दै आएको नि।
अनि रमाइलो छ है। त्यता पनि कति धेरै हुनुहुन्छ मान्छे। म अघि बाटोमा त पानी पर्दै थियो अनि हामी बाहेक त कोही हुँदैनन् होला जस्तो लागेको थियो, तर होइन रहेछ, कति धेरै आउनु हुँदो रहेछ पानी परेकै भए तापनि मान्छेहरू चाहिँ। अब चाहिँ हामी पुलबाट फेरि ओह्रालो झर्दैछौँ। खुर्किलै खुर्किला छ है होइन, बबाल छ, दामी छ। हामी जाँदैछौँ। नेपालको झन्डाहरू पनि राखेको छ यहाँ चाहिँ। यो चाहिँ कस्तो भिडमा छ क्या, है भिडमा छ यहाँ। रमाइलो छ। झरना त नेपालमा धेरै छन् र धेरै हेरियो पनि होइन, तर यहाँको एकदम बवाल देखिने भनेको चाहिँ यो पुलबाट हो क्या। यो पुलबाट ट्याक्क दामी पुल पनि भएको होइन। अनि यतापट्टि झरना, यो झरना फेरि यतापट्टि साइडमा अरू पनि भएकोले गर्दाखेरि, खोला भएकोले गर्दाखेरि कस्तो राम्रो देखिन्छ क्या, बवाल छ। पानी परिहाल्यो भने बस्ने ठाउँ पनि छ, साइडबाट पनि हेर्न सकिन्छ। तर यहाँ चाहिँ एकदमै धेरै हावा हानिरहेको रहेछ, हावा आइरहेको छ बेसरी, त्यो एकदमै रमाइलो छ है। लगभग पुग्यो भन्दा पनि हुन्छ। यहाँ चाहिँ एकदम व्यवस्थित छ है, डस्टबिनहरू पनि छ, टोइलेट बाथरुम होइन, यहाँ आएर कपडा चेन्ज गर्ने सिस्टम पनि छ होइन, अनि टोइलेटहरू पनि रहेछ। एकदमै राम्रो छ है, बवाल छ बवाल। एकपल्ट आउनु होला। ओ तर यहीँदेखि भिजाउन सुरु गर्दो रहेछ, भिजाउन चाहिँ बवाल छ, दामी छ। तपाईँहरू पनि आउनु होला घोर्ले झरना। यो चाहिँ मैले टिकटकमा लगाउनको लागि, टिकटकको लागि खिचेको भिडियो है त, टिकटकमा आउँछ यो भिडियो चाहिँ।
यही सालको
ल हामी चाहिँ अब फाइनल्ली झरना पनि हेरिसक्यौँ भन्दा पनि हुन्छ, तर भिजेर सबै लोत भयो होइन। ए अनि त्यस्तो झरनाको नजिकै त पुगिएन, तर झरनाको नजिकै नपुगे पनि सबै भिजिँदो रहेछ क्या। कस्तो लागिरहेको छ त?
राम्रो लागिरहेछ।
राम्रो लाग्यो। अनि एक दुईजना चाहिँ डरले उभै बस्नुभयो, डर लाग्यो अरे क्या यहाँ तल आउन चाहिँ। अनि हामी चाहिँ आयौँ अनि फाइनल्ली घोर्ले झरना घुम्यौँ। तपाईँहरू पनि आउनु होला, एकदमै राम्रो छ, व्यवस्थित छ, बाटो ठिकै छ, जो आउन सकिन्छ, त्यस्तो धेरै हिलो पनि छैन। बर्खाको बाटो त्यस्तै हो, अलिअलि अप्ठ्यारो त भइहाल्छ। यो खाजा यता जुखुरीले मोल्दैछिन् हो र, यता छ।
पिराना पिरो भएछ त। ए अन्डा बाँड न।
अनि हामी चाहिँ ओरतिर आएर खान आँटेको है। कति धेरै बाइकहरू आएको छ, अघि त एउटै थिएन, यहाँ मेरो मात्रै थियो।
यहाँ मान्छे होइन सबै खाइदिन्छ अहिले खाऊ न। के खाइदिन्छ अनुमा हातलाई।
बोइल गरेर ल्याएको अन्डा।
ए हात कसेर आउँछु।
अब चाहिँ हामी फर्किनको लागि बाटो लाग्यौँ, फर्किँदैछौँ है त। अहिले चाहिँ हामी आउँदाखेरि हामी दुईजना आएको भए पनि छुट्टिने बेलामा चाहिँ धेरै साथीहरू भेटिनु भयो क्या, सबै 12 बिसेको साथीहरू, आज बन्नुभएको नयाँ साथीहरू है त उहाँहरू चाहिँ। ल ओके,
हेर्नु त हेर्नु दिदीलाई
पुरै हेरिदिनु भएकोमा धन्यवाद, thank you. घोर्ले झरना bye bye. Hello bye bye गरिदेऊ।